भावना र सम्बन्धहरूले महत्त्व राख्छन्। सामाजिक भावनात्मक विकासमा सहायता गर्ने। तपाईको बच्चाका शारीरिक आवश्यकताहरूको ख्याल राख्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तर यसले उनीहरूको सामाजिक तथा भावनात्मक विकास पनि गरिरहेको छ। सानै उमेरदेखि बालबालिकाका भावनाहरूलाई सम्बोधन गर्नाले उनीहरूका भावनात्मक नियमन र अन्तर्व्यक्तिगत सिपहरूसहित विभिन्न क्षेत्रहरूमा हुने उनीहरूको दीर्घकालीन विकासमा सहायता पुर्याउँछ। नवजात शिशुहरू। नवजात शिशुहरू बोल्न सक्दैनन्, तर उनीहरूले आवाज र गतिविधिहरू मार्फत विभिन्न भावनाहरू व्यक्त गर्न सक्छन्। यो एक महिनाको बच्चालाई दुध खुवाएर कपडा परिवर्तन गरिदिइएको छ, तर पनि रोइरहनु भएको छ। आमा बुवाहरूसँग के गर्ने भन्ने बारे कुनै उपाय छैन। आमाकी काकीले बच्चाहरू रुनु भनेको उनीहरूले आफ्ना आवश्यकताहरू व्यक्त गर्ने एउटा सरल तरिका हो भनी सम्झाउनुहुन्छ। सायद उहाँलाई असहज भएको छ वा साथी चाहनुहुन्छ। उहाँले बच्चालाई उठाउन, अँगालो हाल्न र उहाँलाई सहज महसुस गराउनका लागि आमालाई प्रोत्साहन गर्नुहुन्छ, जसकारण आमाले उहाँलाई राम्रोसँग उठाउनुहुन्छ र भन्नुहुन्छ।
मम्मी यहाँ हुनुहुन्छ।
केही समयपछि बच्चा रुन बन्द गर्नुहुन्छ। काकीले पनि आमालाई यो पनि भन्नुहुन्छ।
उहाँले अहिले आफ्नी आमाको आवाज पहिचान गर्न सक्नुहुन्छ, त्यसैले उहाँलाई थप सुरक्षित महसुस गर्नमा मद्दत गर्नका लागि उहाँलाई थप अँगालो हालेर साथ दिइराख्नुहोस्। उहाँलाई अहिले रुन मात्र आउँछ जस्तो देखिन्छ, तर उहाँले 1 वा 2 महिनामा थप भावनाहरू देखाउनुहुनेछ।
बच्चा आफूलाई समातिँदै गरेपछि र आफ्नी आमाको कोमल आवाज सुनेपछि बच्चा बिस्तारै रुन छोड्नुहुन्छ। विच्छेद चिन्ता। यो आमाले आफ्नो 9 महिनाको छोरालाई खेल कक्षमा लिएर जाँदै हुनुहुन्छ र उहाँ लामो समयसम्म नदेख्नु भएको साथी कहाँ जानुहुन्छ। उहाँको साथीले बच्चालाई बोक्ने प्रयास गर्नुहुन्छ र बच्चा रुन सुरु गर्नुहुन्छ। आमाले पहिले आफ्नो बच्चालाई शान्त पार्नुहुन्छ। आमाले बच्चालाई आफ्नो साथीको नजिक ल्याउनुहुन्छ। आमाले बच्चालाई आफ्नो साथीको नजिक ल्याउनुहुन्छ। बच्चाले उहाँलाई स्वीकार गर्न थाल्नुहुन्छ र उहाँसँग खेल्दा हाँस्नुहुन्छ। बच्चाहरूले लगभग 8 महिनाबाट विच्छेद चिन्ता देखाउन थाल्छन्। बच्चा नयाँ मानिसको वरिपरि नयाँ वातावरणमा वा स्याहारकर्ताबाट अलग हुँदा बच्चा चिन्तित भएर रुन सुरु गर्न सक्नुहुन्छ। यी स्वाभाविक विकासात्मक प्रतिक्रियाहरूलाई स्वीकार गरेर आमा बुवाले सुरक्षाको भावना विकास गर्न र बिस्तारै विच्छेदमा समायोजन हुनका लागि आफ्नो बच्चालाई मद्दत गर्न सक्नुहुन्छ। 2 वर्षीय बच्चामा देखिने परिवर्तनहरू। बच्चा 2 वर्ष लागेपछि उहाँका भावनाहरू थप जटिल हुन्छन्। आत्मअवधारणामा उहाँको विकासका साथ उहाँमा आफ्नै विचारहरूका थप भावनाहरू आउन थाल्छन् र उहाँ सहकार्य गर्न कम इच्छुक हुन सक्नुहुन्छ। निम्न अवस्था तपाईलाई परिचित लाग्छन्। बुवाले आफ्नी छोरीलाई पार्कमा खेल्न जानका लागि पोसाक लगाइदिँदै हुनुहुन्छ। उहाँकी छोरीलाई गाह्रो हुन सुरु हुन्छ र उहाँले प्राय ट्राउजरहरू लगाउन अस्वीकार गर्नुहुन्छ।
हुन्न,
जसकारण बुवाले आफ्नी छोरीलाई बिस्तारै सहकार्य गर्न प्रोत्साहन गर्नु अघि धैर्यतापूर्वक शान्त पार्नुहुन्छ। 2 वर्षका बच्चाहरू सजिलै निराश हुन्छन् र उनीहरूलाई सम्हाल्न कठिन हुन सक्छ। तर पनि वस्तुहरूलाई उनीहरूको दृष्टिकोणबाट हेरेर र धैर्यतापूर्वक मार्गनिर्देशन प्रदान गरेर आमा बुवाले उनीहरूलाई आफ्ना भावनाहरूलाई नियमन गर्न मद्दत गर्न सक्नुहुन्छ। विद्यालय जाने उमेर नपुगेका बालबालिकाहरू प्री स्कुल वर्षमा प्रवेश गर्ने तपाईको बच्चालाई आफ्ना साथीहरूसँग कसरी मिलेर बस्ने भन्ने बारे जान्न आवश्यक पर्छ। तपाईले उहाँलाई आफ्ना साथीहरूसँग खेल्नका लागि थप अवसरहरू दिन र उहाँलाई अरूका आवश्यकता र भावनाहरूको ख्याल राख्नमा मार्गनिर्देशन दिन सक्नुहुन्छ। बालबालिकाको समूह पार्कमा खुसी साथ खेलिरहेको छ। बच्चाकी हजुरआमा र बुवाले समूह खेलिरहेको हेरेको बेलामा हजुरआमाले यसो भन्नुहुन्छ।
तपाईको छोरा सधैँ खेल्नु मात्र हुन्छ, तपाईले उहाँलाई किन कुनै पनि कक्षामा भर्ना गर्नुहुन्न?
बुवाले असहमति जनाएर भन्नुहुन्छ, खेल बालबालिकाका लागि महत्त्वपूर्ण हुन्छ। अरूसँग कसरी मिलेर बस्ने भनी सिक्ने क्रममा उनीहरूले रमाइलो गर्न सक्छन्। उनीहरूले कुरा गर्दा बाबुले स्प्रिङ राइडरमा अर्को बच्चासँग बहस गर्न सुरु गर्नुहुन्छ।
पहिले म वा। हुन्न, म खेल्दैछु।
त्यसपछि बुवा हिँडेर आफ्नो बच्चालाई शान्त पार्नुहुन्छ र उहाँलाई पालो लिन प्रोत्साहन गर्नुहुन्छ। विद्यालय जाने उमेर नपुगेका बालबालिकाहरूले आफ्ना र अरूका भावनाहरू छुट्याउन सुरु गर्छन्। उनीहरू आफ्ना साथीहरूसँग पनि खेल्न चाहन्छन्, तर उनीहरूलाई अझै पनि अन्तर्व्यक्तिगत सिपहरू विकास गर्ने कार्यमा अभिभावकको निर्देशन आवश्यक पर्छ। बालबालिकाले जन्मदेखि नै विभिन्न भावनाहरू व्यक्त गर्छन्। उनीहरूका विकासात्मक आवश्यकताहरूमा प्रतिक्रिया जनाएर र उपयुक्त मार्गनिर्देशन प्रदान गरेर आमा बुबाहरूले आफ्नो सामाजिक, भावनात्मक र समग्र विकासका लागि ठोस आधार दिन सक्नुहुन्छ। यो रकेट विज्ञान होइन। बालबालिकाहरूको सामाजिक तथा भावनात्मक विकास र बालबालिकाहरूको भावनामा कसरी प्रतिक्रिया जनाउने भन्नेबारे थप जानकारीका लागि कृपया भावनात्मक शिक्षणका सुझावहरू र भावनात्मक शिक्षणका 5 चरणहरू सम्बन्धी भिडियोहरू हेर्नुहोस्। तपाईँ www.fhs.gov.hk मा स्वास्थ्य विभागको पारिवारिक स्वास्थ्य सेवाको वेबसाइट www.fhs.gov.hk मा गएर सम्बन्धित पुस्तिकाहरू हेर्न पनि सक्नुहुन्छ। यो भिडियो पारिवारिक स्वास्थ्य सेवा, स्वास्थ्य विभाग, Family Health Service of the Department of हेल्थद्वारा निर्माण गरिएको हो।